पछिल्लो समय तपाईँ जति पनि को एक्ट्रेसहरूसँग काम गरिरहनु भएको छ, त्यो हिसाबमा हेर्दाखेरि हिजोको आम जोडी र आजको पल मिडिया स्पेसको हिसाबले हेर्दाखेरि कम भयो, त्यो फिल गर्नुभएको छ तपाईँले?
त्यो किन रोकियो, तपाईँको कारणले भन्ने पनि सुनिएको थियो, केही छ त्यस्तो?
रोकिएको छैन खासमा, त्यो पछि फिल्म बन्छ होला। सुदर्शन दाईले चाहिँ अब यस्तो हो खासमा।
जस्तो यो फिल्ममा चाहिँ अहिले श्रद्धाजी डेब्यू गर्दै हुनुहुन्छ होइन, एउटा प्रयास तपाईँको पूजा शर्मासँग भएको थियो कि थिएन? एक किसिमको हल्ला छ कि पल्सा खेल्ने भएपछि म खेल्दिनँ भन्ने टाइपको पनि गुनासो आएको थियो भन्ने मैले सुनेको थिएँ। पूजाजीको के थियो, प्रयास भएको थियो कि थिएन?
त्यसमा चाहिँ अलिकति खोक्रो स्टारडम बढी भयो भन्ने कुराहरू उल्लेख गरेको थियो, कतिपय ठाउँमा चाहिँ जायज पनि लाग्यो। तपाईँलाई के लाग्छ, जस्तो कुनै फिल्ममा अनमोल छ भने अनमोलको फिल्म अथवा पल तपाईँ हुनुहुन्छ भने पलको फिल्म भनेर तपाईँहरूलाई चाहिँ काँधमा राखिन्छ धेरै गरी होइन, त्यो चाहिँ तपाईँहरूलाई कति भारी पर्न आएको छ र तपाईँको लागि चाहिँ स्टार भ्यालु कतिको महत्त्वपूर्ण लाग्छ?
एट the and अब मिलन दाईको कुरा आयो अनि त्यसपछि मैले गर्न लागेको फिल्म भन्दा चाहिँ यो फिल्म चाहिँ राम्रो भयो।
www.majjakotv.com रमाइलो छ।
Presenting to you Hriday Bhari. Official announcement. Presenting to you Shraddha Chhetri. Shraddha debut film रहेको छ र उहाँले फर्स्ट टाइम नेपाली फिल्म खेल्दै हुनुहुन्छ। Welcome Shraddha. And of course, the man of the moment, the actor, the beloved actor, please welcome Paul Shah. Welcome, Paul. र साथसाथै सुनिल थापा पनि हुनुहुन्छ। सुनिल थापा सर पनि हुनुहुन्छ, but I believe he's not here today. So this is the whole cast and the crew members of Hriday Bhari.
यो कहिलेकाहीँ मिडिया कन्फ्युज हुने गर्छ क्या तपाईँको एक्टिभिटिजमा होइन, एउटा समाचार आइरहेको हुन्छ, फेरि अर्को घटना घटिरहेको हुन्छ। केही समय अगाडि मात्र तपाईँले चाहिँ दयाहाङ राईसँग फिल्म गर्ने र हिरोइनमा पूजा शर्मा हो भनेर साइन गरेर पनि हल्ला हल्ला व्यापक भयो होइन, त्यस्ता ती न्युजहरू तपाईँ आफैले पनि सेयर गर्नुभएको थियो। अहिले आएर फेरि अर्कै दृश्य हामीले देखिरहेछौँ।
अब यो विषयमा चाहिँ म के भन्छु भने त्यो अर्को प्रोजेक्ट हो, त्यो मेरो होम प्रडक्सन थियो जुन सिनेमा मैले अमेरिकामा सुटिङ गर्नुको लागि अफिसियल प्रोसेस गरेको, त्यो अलिकति ढिलो हुने भयो त्यहाँको अब लोकल स्थानीय चुनावले गर्दाखेरि।
होइन?
र त्यो बिचमा एउटा प्रोजेक्ट आयो चन्दन भाइको र निकेश भाइको, र मैले यो प्रोजेक्ट स्टार्ट गरेको।
तर त्यो प्रोजेक्ट अब बन्दैन भनेर पनि मैले सुनिरहेको छु।
खोइ त्यो त मैले अफिसियल रूपमा कहिले भनेको छैन।
हजुर, तर तपाईँ कुरा चपाई चपाई बोलिराख्नु भएको छ।
होइन, मैले अफिसियल रूपमा त्यो प्रोजेक्ट डिस्क्लोज भयो भनेर भनेको छैन, अफिसियल प्रोसेसमै छ त्यो सिनेमा।
जस्तो यो फिल्ममा चाहिँ अहिले श्रद्धाजी डेब्यू गर्दै हुनुहुन्छ होइन, एउटा प्रयास तपाईँको पूजा शर्मासँग भएको थियो कि थिएन?
हजुर,
एक किसिमको हल्ला छ कि पल्सा खेल्ने भएपछि म खेल्दिनँ भन्ने टाइपको पनि गुनासो आएको थियो भन्ने मैले सुनेको थिएँ।
कस्तो?
पूजाजीको के थियो, प्रयास भएको थियो कि थिएन?
होइन, छैन। पूजासँग त मैले त्यसरी कहिले कुरो गरेको छैन यो प्रोजेक्टको विषयमा।
पलजी के भन्न चाहनुहुन्छ तपाईँ? पूजाको नाम आइहाल्यो।
फर्स्ट अफ अल राजकुमार दाई, सम्पूर्ण यहाँ अतिथि हुनुहुन्छ, दाईहरू को को हुनुहुन्छ, आकाश दाईहरू, सम्पूर्णलाई मेरो नमस्ते र मेरो हुन्छ नि दिग्गज दाईहरू, पत्रकार साथी सबलाई नमस्ते। यस्तो हो, अब नसुनेको कुरा हो होइन, मैले पनि सुनेको थिइनँ, तपाईँले यतिकै क्वेसन गरिदिनु भयो, सायद तपाईँको काम
होइन, जहाँ पुग्दैन घाम त्यहाँ हुन्छ अनुप भट्टराईको नाम होइन, कतै न कतैबाट त केही कुरा आएको नै हुन्छ।
होइन, दाइले भनिसक्नुभयो, यो अर्को फिल्मको कुरा गर्नुभएको थियो उहाँले, त्यो फिल्म चाहिँ सायद पछि बन्छ होला। यो फिल्ममा चाहिँ अब कसैको पनि नाम छैन, यसमा हाम्रो मात्रै हो।
हस्।
हजुर।
तपाईँको खासमा जोनी जेन्टलम्यान पछि त्यो हेयर स्टाइल चाहिँ लगभग एउटै देखाएको थियो, वीर विक्रममा पनि त्यही थियो, इङ्ग्लिस पेटर हुँदाखेरि पनि त्यही कपाल राख्ने हो कि अब दाजु सम्हाल्ने जमाना।
यस्तो होइन, यस्तो हुन्छ, अब तपाईँहरू जान्ने हुन्छ धेरै होइन, कस्तो गर्दा हुन्छ ठिक हुन्छ, मलाई सल्लाह दिनुहोस् न। फिल्म सुटिङ गर्न बाँकी छ अझै। यो चाहिँ अब मेरो कपाल चाहिँ अब वीर विक्रममा यस्तो छैन, तपाईँलाई थाहा छ होला। अब मेरो सुट बाँकी छ अझै, वीर विक्रम 2को अझै सुट बाँकी छ र त्यही भएर अब कपाल काट्नु मिल्दैन। सो कस्तो गर्दा ठिक हुन्छ तपाईँहरूले अलिकति सल्लाह दिनुहोस्।
त्यो पोस्टरमा आँचल शर्मा चाहिँ मिस भएको कि जस्तो लाग्यो, सेम जोनी जेन्टलम्यानकै पोस्टर जस्तो लाग्यो क्या त्यहाँ।
ए हो र?
लाग्दैन?
खै अब लागेन मलाई चाहिँ। Thank you.
विजय वाजी।
सुरज दाईलाई मेरो प्रश्न, डाइरेक्टर साहब, तपाईँ हरेक स्ट्याटसमा दर्शक मेरा भगवान हुन् लेख्नुहुन्छ, तर तपाईँकै सिनेमाबाट दर्शकलाई सन्तुष्टै हुन सक्ने अवस्था आएन क्या पछिल्लो समयमा?
हजुर हजुर, होइन त्यही भएर
हृदयभरिले सन्तुष्ट गर्ला?
मैले अघि पनि भने कि म मेरो सफलतामा कहिले पनि पत्रकार मित्रहरूले डाहा गरिदिनु भएन र मेरो असफलतामा कहिले पनि हाँसिदिनु भएन। सधैँ यहाँहरूले मलाई प्रोत्साहित गर्नुभएको छ र मान्छे कहिले पनि असफल हुँदैन, काम असफल हुनसक्छ र त्यही असफलताले नै सफलता दिन्छ। र मलाई विश्वास छ जहिले पनि हामीले सिनेमा भनेको संसारमा यस्तो एउटा व्यवसाय हो जुन व्यवसाय हामी आँखाले हेर्छौँ तर सिनेमाको आँखा हुँदैन, होइन? त्यो सिनेमा कहाँ जान्छ त्यो हामीलाई थाहा हुँदैन, तर एउटा टिमले र उत्कृष्ट सिनेमा बनाउने कोसिस गर्नेछौँ।
ओके, श्रद्धाजीलाई दिउँ न। यो सिनेमाको लागि नायिकाको खोजी भयो भनेपछि तपाईँले चाहिँ निर्माण टिमसँग सम्पर्क गर्नुभएको भनेर हिजो डाइरेक्टर साहबले भन्नुभएको थियो।
कुन यो क्वेसन?
यहाँ छु म।
हजुर,
तपाईँले चाहिँ किन यो हृदयभरिमा यति इन्ट्रेस्ट देखाउनु भयो? पलजी हुनुहुन्छ भनेर देखाउनु भयो या सुरजजीको फिल्म या अरू केही थियो?
अफकोर्स पल हो भनेर पनि हो, एन्ड मलाई सानैदेखि एक्टिङ गर्नु मन थियो, त्यसै कारण।
एक्टिङ गर्नु मन लागेर मात्रै तपाईँ इन्ट्रेस्ट?
होइन, राम्रो टिम, राम्रो प्रोजेक्ट अनि राम्रो सबै सबै राम्रो थियो, त्यसै कारण that's why I chose this project. हजुर, and I'm also doing my bachelors. हजुर, सुनिनँ मैले। इन्डिया बसेर क्यालकटा। होइन, I'm a Nepali, so Nepali मुभीलाई नै कन्ट्रिब्युट गर्छु भनेर that's why.
पलजीलाई ल्याउनु सर। जस्तो अनमोलले ब्याचलर बन्टी, म यता छु अगाडि, सिधा अगाडि, अनमोलले ब्याचलर बन्टी छोडेको खबरहरू आइरहेको छन्। त्यो सँगसँगै मिलन च्याम्प्सको फिल्म वीर विक्रम 2 तपाईँले गर्दाखेरि चाहिँ अर्को फिल्म गर्ने, अर्को प्रोजेक्ट तपाईँलाई दिने भन्ने एउटा अन्डरस्ट्यान्डिङमा चाहिँ तपाईँले वीर विक्रम 2 गर्नुभएको र चाहिँ अब ब्याचलर बन्टी गर्दैछ पलले भन्ने कुराहरू आइरहेछ, के हो यो?
त्यो चाहिँ होइन, मलाई वीर विक्रम टूको लागि मात्रै कुरा भएको थियो। सो त्यही प्रोजेक्टमा छु अहिले, अरू त्योभन्दा बाँकी प्रोजेक्टहरू पनि कुरै भएको छैन हाम्रो चाहिँ।
सो तपाईँ अल अफ सडन कुनै फिल्ममा आबद्ध भएको हामीले देखेका थिएनौँ, किनभने लगभग 6-7 महिनाको ग्यापपछि तपाईँ फिल्ममा आइरहनु भएको थियो होइन? त्यो गर्दाखेरि चाहिँ अर्को प्रोजेक्ट पाउने भन्ने अन्डरस्ट्यान्डिङमा मात्र फिल्म गरेको भन्ने कुरा चाहिँ।
अनि यस्तो म चाहिँ अब कुनै एउटा फिल्ममा चाहिँ अब काम गर्ने बसिरहेको थिएँ होइन, तर अल अफ के अरे अब हुन्छ नि एट the and अब मिलन दाईको कुरा आयो अनि त्यसपछि मैले गर्न लागेको फिल्मभन्दा चाहिँ यो फिल्म चाहिँ राम्रो भयो, टिम वाइज पनि अनि स्क्रिप्ट वाइज पनि सबै पनि सबै कुरा ब्यानर वाइज। सो यसमा काम गरेको मैले। अब यसपछि अरू काममा गर्छु, अरू फिल्म गर्छु भनेर चाहिँ त्यो केही सल्लाह पनि भएको छैन, त्यही नै हो।
सङ्गीतकारज्यू अर्जुन पोखरेललाई मेरो एउटा प्रश्न। अलिक समय तपाईँ एउटा कुरामा विवाद आउनु भएको थियो, एउटै चलचित्रमा चाहिँ अर्को सङ्गीतकार पनि भएपछि मैले काम गरिनँ भनेर भन्नुभएको थियो होइन? यहाँ चाहिँ तिनजना सङ्गीतकार हुनुहुन्छ, के थियो त्यो बेलाको र अहिले तपाईँ कसरी अनुबन्धित हुनुभयो?
तपाईँले यति राम्रो प्रश्न राख्नुभयो। पहिला कुरो त्यो किसिमको अभिव्यक्ति मबाट गएको छ जस्तो मलाई लाग्दैन। फरक के थियो भने मलाई जिन्दगीमा सबभन्दा राम्रो लागेको सिर्जना म मर्ने किसिमले कुनै चलचित्रमा हाल्न दिन्न भन्ने अधिकार मसँग हुन्छ जस्तो लाग्छ कि त्यो एउटा बाबुआमालाई आफ्नो सन्तान राम्रो होस् भन्ने बाबुआमाको चाहना हुन्छ र त्यही अनुसारै त्यो सिर्जनाप्रति विश्वासले म त्यो सिर्जनालाई अर्को चलचित्रमा हालेँ र अर्को चलचित्रमा हाल्दा मलाई जुन विश्वास थियो त्यो विश्वास आम श्रोता दर्शक र तपाईँहरूले पनि प्रमाणित गरिदिनु भयो। निर्मल दाई यहीँ हुनुहुन्छ, जुन गीत थियो तिमी रोएको पल तिमीलाई हँसाउन नसक्ने।
मेरो प्रश्न छ है तपाईँलाई।
ए ओके,
यो तपाईँको विशेषलाई चाहिँ तपाईँको चाहिँ लोकगीतमा छ कि लोकगीतमा चाहिँ तपाईँले मास्टर्स नै गर्नु, र लभ सङमा चाहिँ बढी तपाईँको झुकाव छ होइन? लोकगीतहरू पनि तपाईँको हिट छ, नभएको छैन, दुई चारवटा, तर लोक सङ्गीतमा चाहिँ बलियो सङ्गीतकारहरू चाहिँ अगाडि आएको देख्छु, यो कारण के हो?
तपाईँले निकै राम्रो प्रश्न राख्नुभयो, धन्यवाद मनोजजी। तपाईँले जहाँ पनि राम्रो प्रश्न राख्नुहुन्छ।
कुरा के हो भने यो यात्रा जस्तै हामीरो हिरो हिरोइन होला अथवा निर्माता निर्देशक अथवा सङ्गीतकार गायक गायिका, उहाँहरूले चाहेको बाटो मात्र उहाँहरूको यात्रा नहुन पनि सक्छ। जब स्टुपिड मनको गीत बजारमा आयो तिम्रो आँखामा आँसु हेरी, त्यसपछि त्योभन्दा पहिला सिआरपिटी चल्ने बेलामा छुट्छ कि साथ होस्, बाटो मोडेर होस्, सुन्छु तिमीले मलाई भुल्ने आँटेको छेउरे जस्ता गीतहरू आउँदा सबै मान्छेहरूको ध्यान के भयो भने अर्जुन पोखरेल भनेको सिआरपिटी मेसिन हो, उसलाई सिआरपिटी चल्ने गीत दिनुपर्छ अथवा उसको सिआरपिटीले पनि फिल्मको धेरै लगानी उठाउन सक्छ है भन्ने सोचले धेरै निर्माता निर्देशक अझ भनौँ एल्बमको गीत गर्न पनि धेरै मान्छेहरू आउनुभयो। जब स्टुपिड मनको तिम्रो आँखामा आँसु हेरी एउटा सानो घर जस्तो गीत आइसकेपछि मान्छेलाई के भयो भने अर्जुन पोखरेल भनेको चाहिँ लभ सङ राम्रो बनाउँछ है भन्ने भयो। त्यस लगत्तै प्रेम गीत चलचित्र आयो, त्यो आइसकेपछि के भयो भने मान्छेहरूलाई अर्जुन पोखरेल प्रेम गीत अथवा रोमान्टिक नम्बर बढी बनाउँछ भन्ने भयो। अब मलाई सबैले रोमान्टिक नम्बरमा सम्झेर आउनु भएको छ भने म जुन काम गर्न बसिरहेको छु होइन म रोमान्टिक नम्बर बनाउन, म चाहिँ लोकगीत मात्र बनाउँछु भन्ने मैले त्यो भन्न मिल्दैन। मलाई रोमान्टिक नम्बर सम्झेर आएको खण्डमा म रोमान्टिक बनाउँछु। जसले लोकगीत सम्झेर आउनुभयो, सानो ब्यानरले बनाएको मेला जस्तो चलचित्रको गीत पनि करोड क्लबमा छ अथवा ओइ झुमा झुम्कावाली गीत पनि करोड क्लबमा छ। यसको मतलब के हो भने मलाई जे सम्झेर आउनु भएको छ, म कहाँ जे आश गरेर मेरो निर्माता र निर्देशक आउनु भएको छ, उहाँहरूलाई आत्मसन्तुष्टि दिने र मेरो साइडबाट उत्कृष्ट काम गर्ने कोसिस म गर्छु।
अब मैले लगत्तै गर्ने भनेको फिल्म वा मैले साइन गरिसकेको फिल्म चाहिँ सुदर्शन थापाको हो भनेर तपाईँले भन्नुभएको थियो, त्यसको न्युज पनि मैले बनाएको थिएँ। त्यसको लगभग एक हप्तापछि तपाईँले भन्नुभयो वा सुदर्शन थापाले यो कुरै भएको छैन भनेपछि तपाईँले पनि नबनाए नबनाउनुहोस् भन्ने जस्तो तर्क दिनुभयो। त्यो प्रोजेक्ट के भयो, किन रोकियो वा त्यो बन्छ बन्दैन सबै भनिदिनुहोस् न सर। अनिखेर म यस्तो गीत गाउँछु दुईमा पनि तपाईँ हुनुहुन्थ्यो, त्यो किन रोकियो तपाईँको कारणले भन्ने पनि सुनिएको थियो, केही छ त्यस्तो?
रोकिएको छैन खासमा, त्यो पछि फिल्म बन्छ होला। सुदर्शन दाईले चाहिँ अब यस्तो हो खासमा कति कुराहरू अब टाइमिङको कुराहरू हुन्छ, सायद अब टाइमिङको कारणले गर्दा हामी सँगै काम गर्नु पाएको छैन होला। सायद अब दाईको चाहिँ मेरो अब सधैँ फर्स्ट चोइस चाहिँ मै हुन्छु, पल्सा नै हुन्छ खासमा। दाईले मलाई राम कहानीदेखि लिएर अहिलेसम्म मालिन्छ कहिले मनको लागि पनि मलाई नै भन्नुभएको थियो। तर कति कुराहरू टाइमिङको कुरा हो, मेन त अब समयको कुरा हो होइन। अब सायद म मेरो टाइममा उहाँहरू काम गर्नु सक्नु भएन र उहाँको टाइममा मैले काम गर्नु सकेन होला, सायद त्यही नै हो।
सम्बन्ध चाहिँ वारपारै भएको छ अरे भन्नुहोस्।
वारपार भएको छैन। एकदमै दाइले मलाई एकदमै माया गर्नुहुन्छ, आफ्नै भाइ सम्झिनुहुन्छ। अहिले पनि मलाई एकदमै माया गर्ने भाइमा पर्छु म। सो एकदमै दाइ भाइको सम्बन्ध छ र हामी छिटै सायद काम गर्छौँ होला। Thank you so much.
जस्तो त्यो बिचमा यही कुरा आइरहँदाखेरि त्यो बिचमा के अरे आँचल र पूजा बिचमा भएको झगडाको कारण चाहिँ पल पनि त्यसमा समेटिएको।
होइन, त्यो काममा चाहिँ
जस्तो एक टाइम के मिडियामा के थियो हल्ला भन्दाखेरि पलले कुनै फिल्म गर्छ भने त्यसमा आँचल पनि हुन्छ, आँचलले कुनै गर्छ भने पल पनि हुन्छ, दुईजनाको सहमति बिना चाहिँ दुईजना कुनै पनि प्रोजेक्टमा आबद्ध हुँदैनन् भन्ने थियो। र पछिल्लो समय हेऱ्यो भने पल छुट्टै आफ्नै काम गरिरहेछ, आँचल छुट्टै गरिरहेछ। यो कुराहरू चाहिँ के हो त?
अब सधैँ एउटै कुरा हुन्छ यस्तो काममा चाहिँ अब सायद कसैको कुरा सुन्ने र कसैको कुरा चाहिँ अब मान्ने त्यो हुँदै हुन्न होइन। अब तपाईँहरूले चाहिँ आफ्नै अब मनमा नै तपाईँहरूले क्वेसन बनाउनुहुन्छ, सायद यो हो कि भनेर चाहिँ एउटा गेस गर्नुहुन्छ। गेस चाहिँ तपाईँको एकदम रङ हो र तपाईँहरूले भन्नुहुन्छ मैले सुनेको थिएँ, मैले सुनेको थिएँ, मैले सुनेको थिएँ, त्यो तपाईँहरूले कहिले सुनेको छैन, तपाईँहरूले आफै बनाएको क्वेसन थियो। सो तपाईँहरूको क्वेसन तपाईँमै सीमित राख्नुहोस् र यो एकदमै रङ क्वेसन हो र रङ टपिक हो थियो, त्यही हो। उत्सव के भन्दैछ?
मैले बिहान एउटा आर्टिकल पढेको थिएँ होइन, खास गरी यो विशेष गरी यो अहिलेको जुन युथ स्टारहरू हुनुहुन्छ उहाँहरूलाई लक्षित गरेर चाहिँ आर्टिकल लेखाएको थियो।
हजुर,
त्यसमा चाहिँ अलिकति खोक्रो स्टारडम बढी भयो भन्ने कुराहरू उल्लेख गरेको थियो, कतिपय ठाउँमा चाहिँ जायज पनि लाग्यो। तपाईँलाई के लाग्छ, जस्तो कुनै फिल्ममा अनमोल छ भने अनमोलको फिल्म अथवा पल तपाईँ हुनुहुन्छ भने पलको फिल्म भनेर तपाईँहरूलाई चाहिँ काँधमा राखिन्छ धेरै गरी होइन, त्यो चाहिँ तपाईँहरूलाई कति भारी पर्न आएको छ र तपाईँको लागि चाहिँ स्टार भ्यालु कतिको महत्त्वपूर्ण लाग्छ?
यस्तो हुन्छ के अरे अब यो सब दर्शकले, जनताले, अडियन्सेसले अब दिनुभएको एउटा पदवी छ, पद छ, एउटा उहाँले एउटा लेभलमा हेर्नु भएको छ र अब सायद उहाँहरू ले गर्दा चाहिँ इनिसियल राम्रो हुन्छ या फिल्म राम्रो हुन्छ भन्ने चाहिँ त्यो हुन्छ नि। र तपाईँले क्वेसन गर्नुभयो अब के अरे काँधमा कसैले के थियो
काँधमा कतिको भारी फिल हुन्छ क्या तपाईँहरूलाई?
भारी फिल, यस्तो भारी फिल त अभियसली हुन्छ नि, किनभने अब विश्वास गरिदिनु भएको छ, करोडौँ खर्च गर्नुभएको छ होइन। सो फेरि अब मेरो मात्र फिल्म होइन, टिम वर्क भयो।
र त्यसमा पनि अब अलिकति लिड गर्न पाएकोमा चाहिँ हुन्छ नि आफूलाई एकदम खुसी लाग्छ र लक्की फिल गर्छु मैले चाहिँ। र मेरो चाहिँ सधैँ धारणा के भने अब मेरो निर्मातालाई, मेरो डिरेक्टरलाई, मेरो जोसँग म आबद्ध छु उसको चाहिँ ऊ चाहिँ सधैँ माथि होस् र लगानी फिर्ता होस् भन्ने चाहिँ छ मलाई चाहिँ, मेरो त्यति नै मात्रै हो। Thank you so much.
जस्तो यसमै पलजीलाई उत्सवको एउटा क्वेसनको एन्सर आएन क्यारे, के आर्टिकलमा लेखेको पछिल्लो युवा स्टारहरूको खोक्रो स्टारडम भन्ने कुरा कसरी लिनुहुन्छ यसलाई?
त्यो त मलाई मिनिङ थाहा भएन, त्यो के हो त्यो खासमा चाहिँ मलाई भनिदिनुहोस् अहिले होइन, त्यो भने के हो खासमा। र त्यो यस्तो क्या हामीले भन्नुभन्दा पनि तपाईँहरूले बुझ्नुहुन्छ होइन, यो चाहिँ राइट यो रङ हो त्यो चाहिँ तपाईँहरूले भनिदिनुहोस् होला।
जस्तो त्यहाँ चाहिँ बुँदा नै उल्लेख गरेको थियो, जस्तो कतिपय चाहिँ टिमसँग एक खालको अग्रिमेन्ट हुन्छ, बाहिर आउँदा चाहिँ 20 लाख 40 लाखको कुरा आउँछ।
यसको मिनिङ चाहिँ हजुर
अर्को कुरा चाहिँ जस्तो हिजो आज फ्यान पनि अलिकति किनबेच हुन थालेछ भन्ने कुरा छ, त्यो तपाईँलाई एज अ स्टार, तपाईँ आफै स्टारमा काउन्ट हुनुहुन्छ होइन, त्यो हो जस्तो लाग्छ कि लाग्दैन?
फ्यानलाई किन्न त कहिले सकिँदैन होइन, कहिले पनि आफ्नो सामान अब फ्यानलाई किन्ने भएको भए चाहिँ सम्पूर्ण आर्टिस्टको होइन यति सयौँ कलाकार हुनुहुन्छ, सबैको त्यतिकै फ्यान हुन्थ्यो होला सायद। अब मनदेखि मन पराउने हो होइन, फ्यानको कुरा त्यो हो। अब क्वेसन के छ अर्को?
अनि अर्को चाहिँ जुन पारिश्रमिकको भित्र एउटा अग्रिमेन्ट।
पारिश्रमिक यस्तो मेरो साइडमा मेरो कुरा गर्नुपर्दा चाहिँ मैले जति ल्याएको छु जति लिन्छु त्यति नै मात्रै बाहिर आउट आएको छ, यो हुन्छ नि बाहिर कुरा आएको छ। त्योभन्दा बाँकी अब अरूले कति लियो र कति लेख्यो, अब कति माग्नुभयो उहाँले, कति डिमान्ड गर्नुभएको थियो र कति पाउनुभयो, यति पैसा पाउनुभयो, यति चाहिँ एग्रिमेन्टमा यति पैसा थियो, त्यो मलाई थाहा छैन होइन। तर मेरो चाहिँ अहिलेसम्म जति पनि फिल्म गरेँ, जति पनि बाहिर मिडियामा थाहा छ यति पैसा लिएँ यति लिएँ, कहीँ कम लियो होला कहीँ बढी लियो होला, तर त्यही हो अब जति छ एकदम फेयर छ, त्यस्तो केही पनि लुकाउने चाहिँ छैन मेरो साइडदेखि चाहिँ। Thank you so much.
जस्तो युवा स्टारहरूको नापतौललाई कसरी लिनुहुन्छ? तपाईँ हुनुभयो, अनमोलजी हुनुभयो, प्रदीपजी र पछिल्लो समय आकाशजी पनि होइन, तपाईँहरूको स्टारडमको एकदमै धेरै मापन हुन्छ, सलिनमानजी पनि हुनुहुन्छ सँगसँगै होइन, यो स्टारडमको मापनलाई कसरी लिनुभएको छ पल?
मैले भने दर्शकलाई थाहा छ सबै कुरा होइन। अब म यहाँ छु, म यो पोस्टमा छु, म यति चाहिँ ऱ्याङ्किङमा छु, त्यो भन्न मिल्दैन। सो मैले पहिल्यै पनि भने होइन, जति छौँ हामी मन पराउनु भएको छ जति आर्टिस्टलाई सबलाई मन पराउनुहोस्, अझै मन पराइदिनुहोस् र नेपाली फिल्मलाई एकदमै ठुलो र उचाइमा पुर्याइदिनुहोस् भन्न चाहन्छु। त्यति मात्र।
जस्तो तपाईँले एउटा व्यक्तिले विवादमा पनि आउनु भएको थियो, हामी जस्तो अलिक धेरैजना युवा स्टारहरू भयो भने चलचित्र क्षेत्र अझ बढी माथि पुग्छ भन्दाखेरि पलले घमण्ड गर्यो कि भन्ने अभिव्यक्ति धेरैको आएको थियो होइन। खास के भन्न खोज्नु भएको थियो, त्यो कुन रूपमा अर्थ, त्यसको क्लियरिफिकेसनै आएको छैन तपाईँको।
मेरो भन्दा पनि यस्तो अब हामी जस्तो भन्नाले अलि मन पराउनु भएको छ नि त होइन, त्यस पल्सा एउटा लेभल छ नि होइन, नभएको भए सायद म यहाँ यसरी तपाईँको अगाडि हुन्न थियो होला। अनमोल हुनुहुन्छ, प्रदीप हुनुहुन्छ, सलिमान बानी हुनुहुन्छ, सबैको सम्पूर्ण हुनुहुन्छ। मैले भनेको चाहिँ जतिलाई माया गर्नुभएको छ एकदम राम्रो हो र अब आउने नयाँ पिँढी हुनुहुन्छ, नयाँ आर्टिस्ट हुनुहुन्छ र राम्रो काम गर्ने आर्टिस्टलाई चाहिँ सधैँ सपोर्ट गर्नुहोस् र नेपाली फिल्मलाई हामी धेरै उचाइमा लानु छ। किनभने अब बलिउड भन्छौँ, हलिउड भन्छौँ हामी होइन, अब नेपाली फिल्मले पनि धेरै राम्रो गर्नुपर्छ र एउटा बिजनेस, एउटा राम्रो व्यापार चाहिँ फिल्म पनि एउटा इन्डस्ट्री राम्रो हो है। हामी चाहिँ अब नेपालमै बसेर के गर्न सक्छौँ भनेर म एक्लै होइन नि त, हाम्रो टेक्निसियनदेखि लिएर एउटा फिल्ममा सयौँजना हुन्छ होइन, एउटा फिल्म राम्रो भइदियो 100जनाले जागिर पायो एउटा फिल्मबाट। सो त्यही मैले भन्नु खोजेको चाहिँ राम्रो आर्टिस्टलाई सपोर्ट गरिदिनुहोस् भन्नु मात्रै हो, म खतरा भनेको चाहिँ होइन।
ओके, मेरो लास्ट है पलजीलाई चाहिँ, जस्तो पलजीले आफ्नै खालको फ्यान फलोवर्स कमाउनु भएको छ, शुभचिन्तक हुनुहुन्छ होइन, र शुभचिन्तक र सञ्चारकर्मीको एउटा गुनासो चाहिँ के छ भने पलजीले चाहिँ सकेसम्म फिल्म मात्रै खेलिदिए हुन्थ्यो है भन्ने खालको शुभचिन्ता छ होइन, तर तपाईँ चाहिँ जस्तो ब्याक टु ब्याक दिनमै दुईवटा भिडियो रिलिज भइरहेको हुन्छ, त्यो चाहिँ तपाईँले किन कम गर्न नसकिरहनु भएको छ?
यो आर्ट हो होइन, कला हो, हामीले सिकेको। मेरो अब मेरो जब नै मेरो अब हुन्छ नि मेरो म जिरोबाट आएको मान्छे, सो म्युजिक भिडियोबाट आएको र जति पनि मेरो फिल्महरू अरूले फिल्म हेर्न आउनुहुन्छ दर्शकहरू, भिडियोकै हुन्छ नि, भिडियो हेरेर भिडियोबाट मैले बनाएको मेरो चाहिँ एउटा यत्रो मेहनत छ, दर्शक कमाएको छु। सो म मेरो भिडियोको दर्शकलाई चाहिँ कहिले पनि डाउन फिल गर्न चाहन्न पनि होइन। सो भिडियो मैले यस्तो हो, अब तपाईँले भन्नुभयो ब्याक टु ब्याक एउटा एक दिनमा दुईवटा भिडियो आएछ भन्नुभएको छ, त्यो चाहिँ एकदम रङ हो होइन। महिनामा एउटा दुईवटा आउँछ होला सायद, सुट गर्छु। तर यस्तो अब मैले चाहिँ फेरि भिडियो नगर्नुहोस् तपाईँ भन्नुहुन्छ होला, म चाहिँ हुन्छ भन्छु, त्यो भन्दिनँ। खासमा चाहिँ अब भिडियो चाहिँ मेरो जब हो, सो मैले भिडियो गर्छु नै, तर कम गर्छु, राम्रो गर्छु, कम गर्छु। तर भिडियो हेर्ने र फिल्म हेर्ने दर्शक पनि एउटै हो। हामी चाहिँ झुकिरहेको छौँ अहिले कि भिडियो भन्ने बित्तिकै, म्युजिक भिडियो भन्ने बित्तिकै अलिकति हुन्छ नि अलिकति तल्लो लेभल या फिल्मभन्दा चाहिँ अलिकति लो लेभलमा हेर्ने चलन छ है सबैको। तर यो कुरा चाहिँ याद गर्नुहोस्, भिडियो हेर्ने दर्शक र फिल्म हेर्ने दर्शक एकजना एउटै सेम नै हो, सेम ऱ्याङ्किङमा हुनुहुन्छ, सेम हुनुहुन्छ। सो जसरी पनि हामीलाई फाइदा भइरहेछ कि।
होइन, त्यही नै हो। Thank you.
पछिल्लो समय तपाईँ जति पनि को एक्ट्रेसहरूसँग काम गरिरहनु भएको छ, त्यो हिसाबमा हेर्दाखेरि हिजोको आँप जोडी र आजको पल मिडिया स्पेसको हिसाबले हेर्दाखेरि कम भयो, त्यो फिल गर्नुभएको छ तपाईँले?
त्यो त फिल मैले गरेको छैन, राम्रो भइरहेछ। अब यस्तो हुन्छ, अब फिल्मको टाइम आउँदैछ, रिलिज टाइम आउँदैछ होइन, र अहिले म बिजी छु, व्यस्त छु। सायद अब हुन्छ नि यो न्युज चाहिँ राख्दा ठिक हुन्छ भनेर हुन्छ भने तपाईँ राख्नुहोस् होइन, यदि छैन भने तपाईँ राख्नुहुन्न। त्यो स्पेस भन्दा पनि अब जे छ, जे पाइरहेको छु, सपोर्ट पाइरहेको छु, thank you so much यसको लागि।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।